ओ साथीहरू, आज चाहिँ गाडी त्यति खासै मान्छे नभएर 4-5 जना मात्रै हुनुहुन्छ। पोखरा पृथ्वी चोकमा हो हामी। अब चाहिँ हामी आज यहाँदेखि हिँड्यौँ। ल आजलाई चाहिँ अब खै त्यति दुःख पाए जस्तो लाग्यो, काठमाडौँ नि बल्ल हिँडियो। ल हेर्नु साथीहरू, आज पोखरासम्म यति पीडित चालले आइयो कि मान्छे जम्मा 6 जना लिएर आइयो है वालिङदेखि। र पृथ्वी चोकमा आएपछि 5-6 जना मान्छे एक्स्ट्रा पाइयो। अहिले गाडीमा चाहिँ 10 जना हुनुहुन्छ होला। अब अमरसिंहमा गएर अलिकति वेट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ गाडी प्याक गरेर ननस्टप थापा एक्सप्रेस चाहिँ फेरि काठमाडौँ जान्छ। यो भन्दै अब मैले अब एउटा मेरो साथीको छोरीलाई म भिडियो गराउन लागेको छु है। अब भिडियो गराउने मान्छेलाई अलिक खाने खाने ठाउँमा देखाउँला हजुरहरूलाई। अब हामी अमरसिंह पुग्न पुग्न लागिरहेको छ है। अमरसिंह पुग्न लागिरहेको छ। अब मान्छे कतिको हुन्छ त्यसपछि छैन भोलि आज अलिकति आधी घन्टा जति ढिलो भयो जस्तो लाग्छ। आज पनि 20 मिनट ढिलो भएको रहेछ। अमरसिंह 9 बजी आइन्छ नि त। अब चाहिँ अब सर 10 जना भएपछि त 4-5 जना पाएपछि गाडी प्याक भइगयो। तर जति उठ्न पर्ने पैसा नउठ्ने भयो आज। 3,000 एक्स्ट्रा चाहिँ घाटा लाग्नु भयो वालिङबाट मान्छे पाइएन। आज नआउने भन्दा भन्दा आइयो। अब घर निस्केपछि अब हिँड्नै पर्ने हुन्छ। बाटोबाट फर्केर घर जाँदा पनि छिटो भएन नि त। अब आज अमरसिंह आइयो होइन फेरि हाम्रो अमरसिंहको देखाउनु है। कोही कोही त अब नेपालमा पनि त पोखरा नआएर अमरसिंह नदेखेको हुन्छ नि त होइन। अमरसिंह चोक आइरहेको। यहाँ मान्छे होला हेर, एउटा माइक्रो पनि रहन्छ यहाँ मान्छे। अब यहाँ गाडी प्याक भइदियो अलि आरामले हुन्थ्यो। अब यहाँ हाम्रो चाहिँ मुस्लिम बुवा हुनुहुँदैछ। लाग्छ एकछिन यहाँ मान्छे हेर्न पऱ्यो है। ल हामी अहिले एक्ज्याक्ट 9 बजेर 22 मिनट जाँदाखेरि हामी चाहिँ यहाँ पोखरा आएका छौँ है। पोखरा अब गाडी चाहिँ ठिकै छ, चित्त बुझाउँदैछ। अब चाहिँ सर र अमरसिंह चोकमा। बुवा कहाँ जाने हजुर? हेलो बुवा, कहाँ पुग्ने हो? होइन, हाम्रो सबै स्याङ्जाबाट आउनुभएको पोखराको भाइ बहिनीहरू चढेर सहयोग गरिदिनु भयो हामीलाई गाडीमा। अब चाहिँ यता फलफुल पसलतिर जानु पऱ्यो, दिदीलाई नमस्कार गर्नु पऱ्यो होइन। अब के गर्ने? दिदी नमस्ते, आराम हुनुहुन्छ? भेना नमस्कार। ल शोभा म्याडम, सर के छ हालखबर, सन्चै हुनुहुन्छ कि होइन? ल सर, ल हाम्रो फलफुल पसल है। अब हेर्नु, अब अमरसिंहबाट हिँड्ने बेला भयो। अब यहाँ माया फलफुल पसलमा स्याउ किनियो होइन। र अगाडि सिटमा बस्ने जो पनि हुनुहुन्छ नि, यो स्याउ खानको लागि एकदम छुट छ होइन। यता सुन्तला खानको लागि छुट छ, यी स्याङ्जाको सुन्तला। अब मैले चाहिँ अब एउटा स्याउ यो मैले किनभने ड्राइभर साथीहरूले क्याचाङ कुचुङ करेन्ट चुरोट सुरोट नखानु होला। स्याउ खाएपछि होइन, स्याउ खाए ज्यानमा लाग्छ, मुख गनाउँदैन। अगाडि साथीभाइ बस्यो भने पनि मुख गनाउने ज्ञानी हुन्छ नि त। अब यी स्याउ खान लागि हेर्नुहोस्, अब हिँड्न लागेको भन्दै फेरि अर्को भिडियोमा हजुरलाई म चाहिँ देखिन्छ है एकछिनपछि। हामी चाहिँ अब तालचोक आउनु लाग्यो होइन। गाडी चाहिँ अब 4-5 जना भरिएको छ। अब यो पुसको महिना लागेर 15 पुस आउनु लाग्यो नि त, 15 पुस अगाडि मान्छे आउँछ ढिलो रहेछ। अब हामी तालचोक आइपुग्यो, अब हामी तालचोक देखाइदियो हाम्रो साथीहरूलाई। ल हेर्नु, तालचोकमा कतिको प्यासेन्जर हुनुहुन्छ यो चाहिँ हेर्नुपर्छ, कति बस्छ हेर्नुपर्छ। जाने हो मान्छे अब यहाँ रोकिएन है। ल अब हामी चाहिँ अब यहाँ अब हामी फेरि अब अगाडि बढियो। अब हामी चाहिँ यहाँ रोकिएन, अगाडि बढ्यो है त। ल हामी यहाँ बिलो दुलेगौडा आउनु लाग्यो है। बाटोको अवस्था यस्तो छ हेर्नुहोस्। यो बाटो यस्तो बनाउनु लाग्यो कि बनाएपछि त राम्रै हुन्छ, तर अहिले बाटो बिग्रेको फाइदा भनेको गाडीको ग्यारेजको मिस्त्रीहरूलाई र पार्ट्स पसललाई मात्रै फाइदा छ। गाडी दिनका दिन बिग्रिन्छ यस्तो बाटोले गर्दा यार। र फाइदा भनेको पार्ट्सवालालाई र मिस्त्रीलाई मात्रै कमाइ। हामी त गाडी बुढाउने मात्रै हो, अहिले दिनभरि कमाएको बेलुका लगेर ग्यारेजमा बुझाउँदा ठिकै हुन्छ, ब्याङ्क लगेर ग्यारेजमा है। बाटोले गर्दा यो बाटो बनिसकेपछि त खर्च पनि कम आउला। अब बाटो बन्दासम्म अब मान्छे बुढो गाडी बुढो अब झलिया हुने भयो। के गर्ने हेर्नु है साथीहरू, यो बेलामा हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्नु। यो बाटोको अवस्थाले गर्दाखेरि फाइदा भनेको मोटर पार्ट्स र मिस्त्री ग्यारेजमा वर्कसपवालालाई है। हामी चाहिँ बिहान अब कति भयो, अब 10:30 भयो। अब यहाँ मलाई अब खैरिङटार आउनु लागिरहेको छ, पोखराको खैरिङटार, तनहुँको खैरिङटार भन्नु पऱ्यो होइन। घाम अझै लागेको छैन यता हेर्नु। हाम्रो स्याङ्जा वालिङ यो कास्की भनेको रोगी ठाउँ, कास्की तनहुँ यो रोगी ठाउँमा चाहिँ बाटो चाहिँ बन्द छ साथीहरू। यही अब यो पोल यहीँ काम गरेर आएको मान्छेहरू अब बेच्नु यस्तो मान्छे लाग्ला क्यार्ला भन्ने पनि छैन। बाटो पिच पनि हुँदैछ फेरि पल्लोपट्टि हेर्नु, मिसिनहरू ठुलो मिसिनहरू छ। अब आउने सालमा, अब आउने नयाँ सालमा चाहिँ वान वे चाहिँ पिच होला जस्तो चाहिँ देखिन्छ कामको तीव्र गति देख्दाखेरि। बाटो राम्रो भयो भने सबैलाई यात्रुदेखि हामी जस्ता बुढा ड्राइभरहरूलाई पनि हुन्छ, सजिलो हुन्छ होइन। बाटो राम्रो भएन भन्दा यो खैरिङटार आइपुगेको छ है। खैरिङटार आर्मी ब्यारेकमा तेल हाल्न लाग्छौँ। अब यहाँ आर्मी ब्यारेकमा चाहिँ तेल हाल्छ, तेल पनि राम्रो हुन्छ। अब यो टोयलेट पनि सफा सुग्घर छ होइन। तर हामी यहाँ प्यासेन्जरलाई सर्ट टोयलेट नन टोयलेट तेल आएको छ। अब चाहिँ उहाँहरू जानुहुन्छ र हामी यहाँ तेल हाल्छौँ। अब यहाँ सधैँ हामी तेल चाहिँ यहीँ हाल्छौँ जाँदाखेरि। ल पिसाब लागेछ भने ल जानु है, टोयलेट छ अगाडि। ल पिसाब लागेछ जानु है। ल गाडी म रोक्छु, जानु होला। टोयलेट यहाँ छ। ल जेन्ट्स लेडिज टोयलेट, ब्यारेक आर्मीको टोयलेट हो, सफा सुग्घर छ, फोहोर मैला नफ्याँक्नु होला है। ल हामी फाइनली डुम्रे आइयो हामी है। मामाहरूले चेकिङ गर्दैछन्, भान्जा भान्जीलाई चेक गर्दैछन् मामाहरूले। ठुल्ठुला रेल यात्रा बसको पछाडि छौँ है हामी, हेर्नुहोस् ट्याक्क 14-19। र सुन्तला बेच्न आउनुभयो। कति कति रुपियाँ हो? 100 रुपियाँ। मास्क खोलेर किन्ने, मास्क लगाएर नकिन्ने, मास्क खोलेर बेच्नु पर्छ के? चटपट हेर्नुहोस्। सुन्तला। फाइनल्ली खाना ठाउँमा आइयो है। ल ल सबैले खाना खानु है। ल सुरु गर्नुहोस्। ल खाना खाऊँ है सानो पुन्टुरु, ल खाना खाऊँ।
साउनी के छ खानेकुरा?
सब छ खाने।
सबै छ।
मोमो छ।
नमस्कार। हाम्रो न्यू ग्रिन पिस हामी चाहिँ। अरू के छ साथीहरू? यो के हो दिदी, मक्ख छ है? ल खाना खाम, खाना खाम ल। मिलन के छ खबर? माछा मोटा खान् कि दुब्ला खान्?
माछा त्यस्तै छ।
माछा दुब्लै छन्?
दुब्ला।
नदेख्छ। अरू के छ दुर्गा सर? नमस्कार नमस्कार। यसो यता हेर्नु त ल। हाम्रो चाहिँ हाम्रो साहुजी हुनुहुन्छ यहाँ, खानासाना बनाउँदै हुनुहुन्छ हाम्रो लागि। साथीहरू हेर्नुहुन्छ अब 1 बज्यो। पहिला थोरै सलाद, आज अलिक सलाद थोरै छ। यो सलाद पलाद टन्न अगाउन्जेरी खाने, यो सलाद, यो तरकारी, यो भात होइन, त्यसपछि माछा खाने। लास्टमा चाहिँ यो भात भनेको खासै धेरै छैन, यो एक कचो सानो कचो एक कचरो होला। यो जति भोक लगाएर आए पनि खाने यति नै हो। यो पेटलाई अब यति खाए पनि यो पेट तन्केर यति नै अट्छ, यति खाए पनि पेट यत्रै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ थोरै खाने गरेको छु। यो अब यसो प्रोटिन छ, प्रोटिन पाइन्छ दालहरूमा पनि। अब माछामा त्यसै अब यो माछा भयो, लोकल माछा भयो, अब यहाँ सबै कुरो छ। यो पुरै सलादको यो खाइसकेपछि बल्ल भात खाने है। ल म अहिले चाहिँ एक्लै खानु खोज्छु। आबुखेरी नै है हजुर, एक्ज्याक्टली आबुखेरी नै बजार र सुन्तला मार्केट छ हेर्नुहोस्, उहीसम्म छ हेर्नु, गोर्खाली सुन्तला। सुन्तला यति मिलाएर राखेका छन् कि यति मिलाएर राखेका छन् कि हेर्नु, सधैँ राख्ने हिसाबले राखेका छन्, पुरै सुन्तला। यो गोर्खाली सुन्तला हेर्नु, सुन्तला दामी आएको सुन्तला है। यता चाहिँ चाहिने देउरे गयो गोर्खा जाने बाटो, यता हामी काठमाडौँतिर लाग्दैछौँ। अब मान्छे पाइन्छन् कि? ल है ल, एकजना पाइयो है। ल गाइस, एकजना फेरि मान्छे थपिने भयो हाम्रो। ल आयो डिलक्स एसी। ल बस्नु सर, बस्नु बस्नु। ल हामी लाग्यो है। ल एकजना मान्छे थप्यो, अझै एक दुईजना पायो भने सिट प्याक हुन्थ्यो आज।